रेकर्ड चाहिँ हुँदैछ है दाइ, भर्खरै रेकर्ड गरेको मैले होइन। कहाँबाट सुरु गरौँ दाइ?
हजुर हाले
कहाँबाट सुरु गरौँ त दाइ?
सुरु अब यहीँबाट गरे नि हो,
यहीँदेखि?
यहीँबाट चाहिँ नगरौँ कि होइन। यहाँ सिनहरू अलिक दामी दामी आओस् कि अलि दामी दामी।
खतरा खतरा। कस्तो खालको सिन चाहिन्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ हरियो हरियाली वातावरण,
अहिले त्यस्तो हरियाली त्यति निक्लिँदैन कि दाइ। हरियाली निक्लिने भनेको अब चाहिँ वैशाखको अन्तिम अन्तिमदेखि चाहिँ होइन हल्का हरियाली हुँदै जाने हो। अहिले नि त्यस्तो हरियाली चाहिँ निक्लिनेवालामा चाहिँ छैन।
पानीको पोखरी।
जुन पानीको पोखरीको नजिकतिर बसेर कुराकानी गर्दाखेरि चाहिँ एकदमै आनन्दित हुने, मन शान्त हुने भन्ने टाइपकोहरू जस्तो लाग्छ कि के हो दाइ त्यो?
हजुर हाले हजुर, एउटा
कतिको शान्त हुन्छ तपाईँलाई यसरी घुमिरहँदाखेरि?
एकदमै हाले, किनभने मान्छे हो, दुःख पीडा जुन मनभित्र रहेको जुन गुम्सिरहेको दुःख पीडालाई चाहिँ यहाँनिर आएर चाहिँ हामीले अवलोकन गऱ्यो भने मनै आनन्द, मनै आनन्द, मनै शान्त हुन्छ क्या हाले।
छुट्टै संसार पाउँछ भन्ने टाइपको कुरा होइन त? त्यसैले प्यारो, सबैभन्दा प्यारो
त्यसैले म धेरै त म अवलोकन गर्छु भन्दिनँ, म हप्ताको एकचोटि चाहिँ गर्छु हाले, भिजिट गर्छु स्याटरडे।
गर्न भिजिट घुम्नु हप्ताको एकचोटि चाहिँ स्याटरडे अनिवार्य रूपमा हो यो चाहिँ।
यो चाहिँ कम्पलसरी नै हो।
ठिक छ, हामी चाहिँ अब यहाँ नजिकै योलाई के पनि भनिन्छ, यो गुहे पोखरी कि के पनि भनिन्छ होइन अगाडिलाई?
हस्, यो चाहिँ
के पोखरी भनिन्छ यसलाई ठ्याक्कै? मलाई त्यति ठ्याक्कै अलि थाहा भएन त्यो।
यो ठाउँको नाम चाहिँ इताचे हो हाले, भक्तपुरको इताचे भन्छ यसलाई चाहिँ।
यता चाहिँ नेवारी भाषाबाट होला होइन यो चाहिँ? हजुर।
योभन्दा अलिकति अगाडि चाहिँ यसलाई गुहे पोखरी पनि भन्छ क्यारे हाले।
ए योलाई नै हो।
हजुर,
कतिको घुम्नु भएको छ यहाँ पहिला, योभन्दा पहिला?
योभन्दा अगाडि
हुन त तपाईँ त भक्तपुरमा बस्नु भएको त धेरै भयो नि होइन? कति भयो?
म भइहालेँ 10-11 वर्षै भइसक्यो हाले यो ठाउँमा बसेको चाहिँ।
कहाँ
तर मेरो बसाइ चाहिँ यहाँ होइन, र घुम्न चाहिँ म आइरहेको हुन्छु क्या।
हो त तपाईँको
मेरो बसाइ चाहिँ अलिक तल छ, बसाइ यो भक्तपुरमै हो, तल अलिक तल जगादीमा बस्छु क्या हाले म चाहिँ।
बसाइ कता भन्नु त? ए हजुर, घुम्नको लागि चाहिँ तपाईँ टाइम टाइममा यतातिर आइराख्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
ल ठिक छ दाइ, हामी कता यो गुही पोखरीतिर लाग्यौँ दाइ एकछिन।
हाम्रो अवलोकन चाहिँ सिधै
खासमा यात्रा चाहिँ हाम्रो यता सिद्ध पोखरी भन्ने ठाउँसम्मको थियो होइन, तर पनि घुम्न त मन लाग्यो एक फेर होइन, एकचोटि घुमिदिउँ नि त होइन।
ठाउँसम्मको थियो। हजुर हुन्छ हुन्छ।
टक्क लाएर हामी चाहिँ यति बेला गुही पोखरी भनौँ न होइन।
हजुर हाले,
खासमा यसको नाम अर्को पनि होला।
यसको नाम चाहिँ सुन्नमा आएको चाहिँ गुहे पोखरी नै हो हाले, चाहिँ थाहा छैन।
हजुर।
यो भक्तपुरमा चाहिँ तिनवटा पोखरी छ, एउटा माथि कमल विनायकमा कमल पोखरी, यसलाई गुहे पोखरी के भन्छ होला यो चाहिँ थाहा छैन।
हजुर,
अर्को फेरि सिद्ध पोखरी छ यता लेफ्ट साइडतिर।
योभन्दा पछाडितिर भन्नुभयो होइन।
ठ्याक्कै हामी यहाँबाट फेरि यहाँबाट चाहिँ लेफ्ट साइडमा चाहिँ सिद्ध पोखरी छ।
दाजुभाइको आज घुमघाम मजाले भइराखेको छ, त्यो तपाईँहरूले हेरिराख्नु भएको छ होइन। अनि बिचतिर आइपुगेको होला सायद, तपाईँहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै फेरि हाम्रो यात्रा अगाडि बढ्नेछौँ, बढाउनेछौँ हामी।
तर मान्छेहरू भएर कि होइन कि होइन त के मान्छे ए सरी हाई।
ल हेलो दाइ, अनि यो छ नि, तपाईँ भक्तपुर बस्नु भएको चाहिँ कति भयो ठ्याक्कै?
म ठ्याक्कै 11-12 वर्ष भयो हाले।
12 वर्ष पुगिसक्यो भक्तपुरमा बस्नु भएको।
हजुर हजुर,
यहाँको वातावरण चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो अब तपाईँ त यतै 12 वर्ष भनेको धेरै लामो समय हो नि त होइन?
यहाँको वातावरण एकदम राम्रो छ अहिले, रमाइलो छ, स्वच्छ वातावरण।
तपाईँलाई बेस्ट कुन यहाँ बस्नु बेस्ट लाग्छ कि अथवा योभन्दा काठमाडौँ जिल्ला, कुन जिल्लामा, भक्तपुर कि काठमाडौँ?
मलाई भक्तपुरै बेस्ट लाग्छ होला, किन भन्दा यहाँनिर
भक्तपुर बेस्ट किन होला?
यहाँको कल्चर एकदम राम्रो छ।
नेवारी कल्चर।
नेवारी कल्चर मलाई एकदमै मनैदेखि मनपर्छ।
हजुर
त्यसपछि फेरि तपाईँको यहाँको वातावरण पनि एकदम सफा छ, सुन्दर छ।
हजुर।
अनि हामीले खाने जुन तरकारी पनि एकदम अर्ग्यानिक छ, भर्खरै खेतबाट ल्याएको तरकारी चाहिँ खान पाउँछ अहिले। यो पनि हो एक नम्बरमा। काठमाडौँतिर अन्य ठाउँतिर चाहिँ जोस बासी विभिन्न त्यहाँ बासी विभिन्न त्यहाँ बाहिरबाट ल्याएको तरकारी, बाहिरी दुनियाँबाट ल्याएको तरकारीहरू चाहिँ खानुपर्ने अवस्था छ।
बासी टासी
यहाँ चाहिँ एकदम ताजा
प्रायः चाहिँ यहीँको बासिन्दाहरूले चाहिँ उत्पादन गरेको तरकारी चाहिँ बिहान र बेलुका बेच्ने गर्छ, त्यही भएर अलिकति ताजा खान पाउँछ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छु त्यो कुराहरूमा चाहिँ होइन र?
एकदमै अहिले यसमा चाहिँ विश्वास त राख्नुहोस् तपाईँ, एकदम 100%।
एकदमै, त्यही भएर बस्नुहोस् भक्तपुर।
त्यही भएर भक्तपुर
यो मजाको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यो विषयमा तपाईँलाई के थाहा छ?
यो विषय यसलाई चाहिँ खास टिपुजे भन्छ हाले हामीले होइन।
हजुर
यो चाहिँ नेवारी टिपुजे हो।
हजुर।
हाम्रो भाषामा भन्दाखेरि चाहिँ तामाङको चाहिँ यसलाई छोर्देन भनिन्छ भने यसलाई चाहिँ नेवारीमा टिपुजे भनिन्छ अरे।
यहाँ त अनि बुद्धको गौतम बुद्ध त होइन होइन, बुद्ध नै हो।
बुद्ध हो हाले, यो बुद्ध नै हो।
हजुर, उहाँको स्ट्याचुहरू राखिएको छ।
हजुर
यो पनि एकदमै राम्रो रमाइलो दृश्य थियो, तपाईँहरूलाई देखाइसकेको छु यो दृश्य पनि। अब तपाईँहरूलाई अर्को भिजिट गर्नेछु। हामीले सिद्ध पोखरी होइन है, सिद्ध पोखरीतिर लानेछु तपाईँहरूलाई।
हजुर